37 दिन अगाडि धादिङका सन्तोष राईको शव कम्बोडियाबाट नेपाल झिकाउनु भनी मैले शून्य समयमा यस सदन मार्फत कुरा राखेको थिएँ, तर त्यो कुरा शून्यमै बिलाएर गयो। मलाई लाग्थ्यो सदनमा कुरा राखेपछि त्यो कार्यान्वयन हुनेछ, तर एउटा सांसदले एउटै कुरा लिएर मन्त्रीदेखि सचिवको ढोका ढोकामा चारेर कहिलेसम्म हिँड्ने सभामुख महोदय? अर्थ मन्त्रालयले विदेशमा लासको व्यवस्थापन गर्न भनेर बजेट छुट्याएको आज 2 हप्ता बढी भयो, तर बजेटलाई चलाउन परराष्ट्र मन्त्रालयले एउटा सामान्य कार्यविधि नबनाइदिँदा आज आफ्नाले लासको आश गर्न छोडिसकेका छन्। सभामुख महोदय, बजेट छ तर कार्यविधि छैन। यो कस्तो विधिको शासन हो सभामुख महोदय? कि त विदेशमा अलपत्र परी मरेका जति यो देशको नागरिक होइन भनेर सभामुख महोदयले यो राज्यले घोषणा गरिदिनु पर्यो, होइन भने तुरुन्त लास झिकाउनु पर्यो। जसरी 37 दिनदेखि मेरो प्रश्न यस सदनको ढोकामा, झ्यालमा, बेन्चमा उभिएर बसिरहेको छ, त्यसरी नै आज म सभामुख ज्यूबाट रुलिङ नहुन्जेलसम्म र मेरो प्रश्नको जवाफ नपाउने जेलसम्म म उभिएरै सदनमा विरोध गर्न चाहन्छु।
केही दिन अगाडि झापाको बुद्ध शान्तिका एक विद्यार्थी र अर्जुनधाराका एक युवकले सर्पको टोकाइबाट ज्यान गुमाएका छन्। केवल एन्टिभेनम उपलब्ध गराएर मात्र सर्पदंशको उपचार हुँदैन सभामुख महोदय। सर्पको टोकाइबाट गम्भीर भएका बिरामीलाई सर्पदंश उपचार केन्द्रमै आवश्यक सेवा, पर्याप्त बेड, दक्ष जनशक्ति र भेन्टिलेटर जस्ता जीवन रक्षा उपकरणहरू अनिवार्य चाहिन्छ। सरकारी तथ्याङ्क अनुसार 2016 देखि 26 सम्म नेपालमा सर्पदंशका 1678 घटनाहरू दर्ता भइसकेका छन् भने यो वर्षको 14 अप्रिलदेखि 4 अगस्तसम्म 57 जनाको सर्पकै टोकाइबाट मृत्यु भइसकेको छ। त्यसैले सभामुख महोदय, देशभरिका सर्पदंश उपचार केन्द्रहरूमा एन्टिभेनम वितरण मात्रै होइन, क्षमता मूल्याङ्कन गरियोस्, आवश्यक पूर्वाधार उपकरण र विशेषज्ञ जनशक्ति सुनिश्चित गर्ने ठोस कार्ययोजना अगाडि बढाउन सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य निष्कल राई।
सम्माननीय सभामुख महोदय, इलाम राजदली सडकको वैकल्पिक सडक सिमलगोलाई सडक, जोगमाई खोलामा बेली ब्रिज, माई नगरपालिकामा माई खोला, लोधिया खोलाले गरेको खेतीयोग्य जमिनको कटान बारे यस सम्बन्धित सदनमा मैले बारम्बार उठाएको छु, तर सुनवाई भएको छैन। अर्कोतर्फ सुनसरी जिल्लाको बरा क्षेत्र नगरपालिका वार्ड नम्बर 6 र 9 मा पर्ने श्रीलङ्का टापु स्थित सप्तकोशी नदीले पश्चिमतर्फको भूभाग तीव्र रूपमा कटान गरेको छ। बस्तीतर्फको भूभाग कटान गर्दा स्थानीय सयौं परिवार जोखिममा छन्। यदि उक्त कटानलाई रोक्न सकिएन भने सुनसरी जिल्लामा पर्ने श्रीलङ्का टापु, उदयपुर जिल्ला, बेलका नगरपालिकाका बस्तीहरू, त्यस्तै सप्तरीको कलङ्कालिनी, हनुमान नगर नगरपालिका, कोलारी तिलाठी र छिन्नमस्त नगरपालिकामा पर्ने दर्जनौँ बस्तीहरू डुबानमा पर्ने जोखिममा छ। जनताले हारगुहार गरिरहेका छन्। त्यसतर्फ सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य निता घतानी।
सम्माननीय सभामुख महोदय, गत भदौ 24 गते अदृश्य शक्तिको नेतृत्वमा देशका राज्य संरचना र निजी सम्पत्तिमा आगजनी भइरहँदा जलिरहेको सम्मानित संसद भवन अगाडि उभिएर अमन प्रताप अधिकारीले देखिस् तेरो देश सकियो, तेरो राज्य सकियो भन्दै अश्लील तथा आपत्तिजनक अभिव्यक्ति दिएको भिडियो सार्वजनिक भएको थियो। आज त्यही देशद्रोहीको छोरीलाई नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सभा सदस्य नियुक्ति गरिएको छ। नेपोबिबीलाई बधाई दिन चाहन्छु। सभामुख महोदय, सरकारले नियुक्ति गरेको हो कि सिंहदरबारको आगोको पुरस्कार दिएको हो? त्यस दिन आगो तापेर रमाउनेहरू केही आज यहीँ कतै हुनुहुन्छ। सरकारलाई मेरो आग्रह छ, बाँकीलाई पनि पालै पालो विभिन्न सरकारी पदमा नियुक्ति दिएर सम्मान गरियोस्। आगो ताप्नेहरूको सूची बनाइयोस्, कोही छुट्न नदिनुहोस्, सबैलाई पद बाँड्नुहोस्। अन्त्यमा सभामुख महोदय, प्रमाणसहितको अपराधीलाई सम्मान के यही हो नयाँ सुशासन? धन्यवाद।
मान्य सदस्य निनु कुमारी कर्ण।
सम्माननीय सभामुख महोदय, मधेसमा पानीको सतह 3 मिटरसम्म घटेको छ, जसको मुख्य कारण चुरे दोहन हो। जमिन सुक्खा भएको छ, खेतबारीमा चिरा परेको छ, साथै अन्नदाता कृषकहरूको मनमा पनि चिरा परेको छ। अन्नको भण्डार भनेर तराई प्रदेशलाई चिनाइन्थ्यो, तर अन्नको भण्डार रित्तिएको छ। जीविकोपार्जनको मुख्य पेसा कृषि रहेको कृषकहरू निराश छन्, दुखी छन् र चिन्तामा छन्, भन्छन् अब परिवार कसरी पाल्ने। पानीको हाहाकार छ, सिँचाइ छैन, मलको सहज उपलब्धता छैन, बोर्डिङ गरिएको छ, विद्युत नै हुँदैन। राज्यको कृषि अनुदान कहाँ र कसले लुकाएको छ? कृषि मन्त्रीको अनुगमन कार्यालय र कर्मचारीमा सीमित भयो, कृषकको पीडा सुन्ने फुर्सद नै भएन।
अन्न र अन्नदाता रोयो भने राज्यलाई रुवाउँछ। सबै पक्ष सचेत हुन आग्रह गर्दछु। कृषि क्षेत्रलाई किन उपेक्षा र अपहेलना गरिएको छ? कृषकलाई जवाब चाहियो। धन्यवाद।
मान्य सदस्य पवित्रा विक।
सम्माननीय सभामुख महोदय, दसैँ तिहार जस्ता ठुला चाडपर्व नजिकिँदै गर्दा बजारमा चिनीको चरम अभाव सिर्जना गरिएको छ भने मूल्य प्रति केजी 120 रुपैयाँसम्म पुर्याइएको छ। उपभोक्तामाथि सिधा लुट गरिएको छ। उद्योगीहरूसँग जेठ महिनासम्म 1,08,000 टन चिनी मौजदा रहेको तथ्याङ्क थियो, तर अहिले भदौमा आइपुग्दा बजारमा चिनी सकिएको बहाना बनाइँदैछ। यति छिटो अभाव 1 लाख टनभन्दा बढी चिनी कसरी खपत भयो? उद्योगी र व्यापारीहरू एक अर्कामाथि आरोप प्रत्यारोप गरिरहेका छन्, तर यसको प्रत्यक्ष मार आम उपभोक्तामा परिरहेको छ। यो स्वाभाविक अभाव होइन, कृत्रिम अभाव हो। कालोबजारी।
मान्य सदस्य पारस मणि गेलाल।
सम्माननीय सभामुख महोदय, मैले बोलिरहँदा सरकारको विरोध जस्तो सुनिएला, तर होइन, मैले जनताको आवाज सरकारलाई सुनाउन खोज्दैछु। माननीय मन्त्रीज्यूहरूलाई प्रश्न छ, तपाईँहरू देश घुम्ने रहर हो कि समस्या समाधान गर्ने हुटुटी? बिदामा घुम्न गए जस्तो गर्नुभन्दा मन्त्रालयमा बस्नुहोस्, नीति बनाउनुहोस्, निर्णय गर्नुहोस् र कर्मचारीको मनोबल उच्च बनाउनुहोस्। देशका 165 निर्वाचन क्षेत्रका समस्या र समाधानका उपायहरू समेत त्यस क्षेत्रका सांसदहरूले दिन सक्नुहुन्छ। त्यसका लागि जम्बो सल्लाहकार राखेर राज्यको ढिकुटी रित्याउनु आवश्यक छैन। आज जनता ग्यास, मल, सञ्चार सेवा, विद्युत र आधारभूत स्वास्थ्य सेवाका लागि तडपिरहेका छन्। मन्त्रीलाई सामान्य रुगा लाग्दा हेलिकप्टर उपलब्ध हुन्छ, तर जनता मर्न लाग्दा अस्पताल पुग्ने साधन हुँदैन, अस्पतालमा डाक्टर हुँदैनन्। मन्त्रीज्यूहरू, तपाईँहरूका भिडियो र प्रचारले जनता खुसी हुँदैनन्। जनताको घर घरमा मन्त्री पुगेको होइन, सरकारका कारण समस्या समाधान भएको अनुभूति पुग्नुपर्छ। देश नघुम्नुहोस्, देशको समस्या समाधान गर्नुहोस्। जनताले भन्न थालेका छन्, अनुहार फेर।
मान्य सदस्य पुकार बम।
सम्माननीय सभामुख महोदय, काठमाडौँ क्षेत्र नम्बर 4 अन्तर्गत बुढानीलकण्ठ नगरपालिका 8 मा रहेको 77 रोपनी 12 आना सरकारी जग्गाबारे सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। 2070 जेठ 31 गतेको मन्त्री परिषद निर्णयबाट उक्त जग्गा मार्क्सीय गुरुकुललाई उपलब्ध गराइएको सार्वजनिक विवरण छ। तर आजसम्म यसको कानुनी अवस्था, भोगाधिकार, प्रयोगको उद्देश्य र हालको संरचनाबारे स्पष्ट जानकारी सार्वजनिक भएको छैन। सरकारी जग्गा कुनै व्यक्ति वा संस्थाको निजी सम्पत्ति होइन, यो नागरिकको सम्पत्ति हो। उक्त जग्गालाई बालबालिका, महिला र ज्येष्ठ नागरिकका लागि सार्वजनिक पार्क, ध्यान तथा योग केन्द्र, व्यायामका उपकरण सहितको खुला सार्वजनिक स्थलका रूपमा विकास गरियोस्। यसले सामाजिक सद्भाव र सामुदायिक एकता बढाउनका साथै व्यक्ति र समग्र समाजको मानसिक स्वास्थ्य सुधारमा योगदान पुर्याउनेछ। घरभित्र उकुस मुकुस भएर गुम्सिएर बस्नुपर्ने अवस्थामा नागरिकलाई घर बाहिर निस्केर प्रकृति, समुदाय र बाहिरी संसारसँग घुलमिल हुने वातावरण सिर्जना गर्न पनि यस्ता सार्वजनिक स्थल आवश्यक छन्। धन्यवाद।
मान्य सदस्य पुरुषोत्तम सुप्रभात यादव।
सम्माननीय सभामुख महोदय, सुनसरी सिरहा लगायत मधेसमा भएका दुखद घटनामा जीवन गुमाउने सम्पूर्ण शहीदहरूमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। म स्वयं यो देशको अन्नदाताको छोरा हुँ। सभामुख महोदय, किसानका समस्या मैले मेरै आँगनमा देखेको छु। कैयौँ दिन लाइन बस्दा पनि मल नपाएर रितै हात फर्केका किसानका मलिन अनुहार र सिँचाइ अभावमा सुक्दै गएका धानका खेतले मलाई दुखित बनाएको छ। रात दिन पसिना बगाएर मैदानमा सुन फैलाउने किसानका उचित मूल्य नपाएर ऋणको भारी बोक्न बाध्य छन्। त्यसैले तराईमा खेती हुने बासमती धानको समर्थन मूल्य प्रति क्विन्टल 10,000 र बङ्गालिया धानको किमत कम्तीमा 5,000 कायम गरियोस् र अरू धानको उचित मूल्य दाम तोकियोस्। म सरकारसँग जोरदार माग गर्दछु, बिउ मल र सिँचाइ सहज बनाइयोस्, साथै कृषि बिमा र उचित मूल्य निर्धारण गरी किसानको जीवन स्तरीय उकास्ने विशेष कार्यक्रम तत्काल गरियोस्। धन्यवाद।
मान्य सदस्य पुनम कुमारी अग्रवाल।
सम्माननीय सभामुख महोदय, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल विगत 4 वर्ष अगाडि उद्घाटन भई सुचारू भएको तर नियमित रूपमा सञ्चालन हुन नसकेकोले यस क्षेत्रका लगानीकर्ताहरू जसले विमानस्थललाई नै आधार मानेर लगानी गरेका थिए आज टाट पल्टिने अवस्थामा पुगेका छन्। राज्यप्रति ठुलो आशा र भरोसा बोकेका लगानीकर्ता मानसिक समस्याबाट गुज्रिरहेका छन्। सम्माननीय सभामुख महोदय, यस क्षेत्रको आर्थिक र आध्यात्मिक पर्यटनसँगै बुद्ध सर्किटलाई आधार मानी बनाइएको विमानस्थल दिन प्रतिदिन जीर्ण अवस्थामा पुगिरहेको छ। राज्यमाथि पनि आर्थिक भार बढ्दो छ। अझ आर्थिक वर्ष 2083 र 84 को बजेटले निजी क्षेत्रसँगको सहकार्यमा सुचारू गर्ने भनेर समेटेको छ। तसर्थ गौतम बुद्ध विमानस्थल चाँडोभन्दा चाँडो नियमित रूपमा सुचारू गर्न म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य पूर्ण प्रसाद लिम्बू।
सम्माननीय सभामुख महोदय, आज म दूरदराजका गाउँघरबाट त्यहाँ रहनुभएका नागरिकहरूको शिक्षा अनि स्कुल सम्बन्धी केही जनगुनासोहरू लिएर आएको छु। गाउँघरका अधिकांश स्कुलहरूमा स्कुल भवन, कक्षा कोठा, टोयलेट, आइसिटी ल्याब जस्ता भौतिक संरचनाहरू कमी हुनुको साथै नियमित विद्युत प्रसारण र उचित नेटवर्क टावरहरूको व्यवस्थापन र स्तर उन्नति नभएकोले विद्यार्थीहरूले इन्टरनेटबाट शिक्षा लिन र सूचना आदान प्रदान गर्नसम्म समस्या खप्नु परिरहेको छ। त्यस्तै गरेर शैक्षिक सुधारको लागि अनिवार्य शिक्षक शिक्षिकाहरूले सरुवा बढुवासँगै तलब वृद्धि र प्रत्येक 2-3 वर्षमा अपग्रेडिङ ट्रेनिङ गर्नुपर्ने साथै अनिवार्य परीक्षा दिनुपर्ने र शिक्षक शिक्षिकाहरू हाजिर नभए तलब नपाउने जस्ता नीति नियमहरू ल्याई कडा रूपमा कार्यान्वयन नगरेसम्म विद्यार्थीहरूले सामुदायिक विद्यालयहरू छाड्ने क्रम चाहिँ बढ्दो देखिन्छ। तसर्थ।
मान्य सदस्य प्रकाश गौतम।
सम्माननीय सभामुख महोदय, कुनै समय नेपालको औद्योगिक गौरव बनेको हेटौँडा सिमेन्ट उद्योग आज आफ्नै अस्तित्व जोगाउने सङ्घर्षमा छ। मेसिन छन्, चुनढुङ्गाको आफ्नै खानी छ, दक्ष जनशक्ति छन्, बजार पनि छ, तर उद्योग उत्पादन बन्द छ। सम्माननीय सभामुख महोदय, त्यहाँ कार्यरत कर्मचारीले एक वर्षदेखि तलब पाएका छैनन्, ऋण लिन सक्ने कुनै ठाउँ बाँकी छैन। बालबच्चाको स्कुल शुल्क तिर्न नसकेर धेरै परिवार पीडामा छन्। उत्पादनको प्रतीक्षामा रहेका 75 जना कर्मचारीमध्ये 3-4 जना यो संसारबाट बिदा भइसक्नुभयो, तर उहाँहरूले जीवनभरिको पसिनाको प्रतिफल अझै पाउन सक्नु भएको छैन। यो केवल आर्थिक समस्या होइन, राज्यको ढिला सुस्तीले सिर्जना गरेको मानवीय सङ्कट हो। यदि सरकारसँग इच्छा शक्ति छ भने हेटौँडा सिमेन्ट सञ्चालन गर्न कुनै असम्भव छैन। तसर्थ म उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। दक्ष व्यवस्थापन टोली खटाई आवश्यक बजेट सुनिश्चित गर्दै बक्यौता दायित्व व्यवस्थापन गर्दै उद्योग अविलम्ब सञ्चालन गर्न जोरदार आग्रह गर्दछु।
मान्य सदस्य प्रकाश चन्द्र परियार।
सम्माननीय सभामुख महोदय, आज खेललाई विश्वमै सफ्ट पावर यानि सौम्य शक्तिको रूपमा मान्न थालिएको छ। खेलले नेपाललाई विश्व मञ्चमा जोडिरहेकै छ। खेल फेरि एआईले होइन, खेलाडीले नै खेल्ने हो। पदक उनीहरूले नै ल्याउने हो। तर पदक र प्रतिष्ठाका लागि खेलिरहेका खेलाडीको हालत आशिष राईको जस्तो भयो भने के होला? मेरो गृहनगर इटरीका राष्ट्रिय फुटबल खेलाडी आशिष राई फागुन 3 गते दशरथ रङ्गशालामा गम्भीर घाइते भए। उनको खुट्टामा मल्टिपल फ्र्याक्चर भयो। हाल उनी थाइल्यान्डमा उपचार गरिरहेका छन्। विडम्बना, आर्थिक अभावका कारण उपचारमा समस्या आएपछि उनको परिवार विक्षिप्त छन्। म सभामुख मार्फत ध्यानाकर्षण गराउन चाहन्छु, आशिष राईको उपचारको जिम्मा सरकारले लिएर एउटा सन्देश दियोस् र भनोस्, देशको लागि तिमी खेल, तिम्रो दुःखमा सरकार छ। धन्यवाद।
मान्य सदस्य प्रकाश पाठक।
सम्माननीय सभामुख महोदय, सरकार सुकुम्बासीलाई धनी पूर्जा वितरणमा जोडतोडका साथ लागिरहँदा बिर्तामोड 10 सहित मेरो क्षेत्र झापा 3 का सोझा सिधा नागरिकलाई सुकुम्बासी बनाउने गिरोह सक्रिय छ।
आर्थिक रूपमा समस्यामा परेका नागरिकको जग्गा दृष्टिबन्धक राखी श्रृङ्खलाबद्ध बेचबिखन गर्दै सर्वसाधारणलाई घर न घाटको बनाउने गिरोह सङ्गठित रूपमा देशैभर लागि परेको छ। धितो राखेको जग्गा धनीलाई थाहै नदिई अर्कैको नाममा नामसारी गर्ने मात्र होइन, सम्पर्कसम्म हुन नसक्ने व्यक्तिलाई बेचिदिने तथा बैङ्कमा राखेर ठुलो रकम निकाल्ने प्रवृत्ति बढ्दो छ, जसका कारण सोझा नागरिक गम्भीर आर्थिक अपराधको चक्रव्यूहमा पर्ने गरेका छन्। यो अपराधमा विभिन्न गिरोह, भूमाफिया, सरकारी निकाय र बैङ्क तथा वित्तीय संस्थाहरूको भूमिका देखिन्छ। अत यसलाई गम्भीर अपराधका रूपमा व्याख्या गरी संलग्नहरूलाई कानुनी दायरामा ल्याई सबै पीडितलाई न्याय दिलाउन सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउँछु। धन्यवाद।